अघिदेखि मैले हेर्दै थिएँ, धेरै मान्छेको अनुहार देखेको थिइनँ र फेरि अहिले हेर्दैछु, एक दुईजनाको अनुहारहरू देख्दैछु। साइनोले उहाँहरू अगु आँसुहरू हो र म यहाँबाट नाम भन्दै जान्छु र उहाँले चाहिँ अब यहाँ स्टेजमा चाहिँ ठाउँ नभएर मन नदुखाइदिने हाम्रो अशोक अगु पनि आइपुग्नु भएछ, उहाँलाई पनि आफ्नै आसनमा गएर खदा लगाइदिने अनुरोध म बिन्ती गर्दछु। यदि हाम्रो अगु आँसु आसेङहरू कोही छोडियो भने मेरो कानमा आएर सुटुक्क नाम भनिदिने अनुरोध टक्राउँदछु। ए सरी, एकजना त झन् आमामामा, उहाँ त झन् हाम्रो त हिरोइनलाई बिर्सेछु यहाँ। हाम्रो आनी हुनुहुन्छ, उहाँ चाहिँ अलवेज हाँस्नुहुन्छ। हामी चाहिँ आनीलाई चाहिँ कहिले इज्जत दिएनौँ, आनीसँग हाँस्यौँ मात्रै। आनी आज चाहिँ मञ्चबाटै फेउलाई आनीलाई पनि खदा अर्पण गरिदिन अनुरोध गर्छु। हाम्रो शान्ति आनी। र अब कार्यक्रमको अघिल्तिर जाउँ। हामीले आज परिचयको आदान प्रदान गर्दैछौँ र यो परिचय पनि आज चाहिँ हाम्रो प्रथम प्रयास हो। हाम्रो किपा सरदार बराजुको चाहिँ 12 जना, 10 जना छोरा, 2 जना छोरीहरू थिए अरे। र सबैभन्दा जेठा बाजेको परिचय साथै जेठा बाजेको छोरा छोरी नाता पलातीको छोटकरीको परिचय लिएर हाम्रो तपाईँहरूको सामु आउनु हुँदैछ हाम्रो कुमार जोजु, कुमार गोलेलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। हाम्रो जेठा बाजेको विवरण र जेठा बाजेको छोराछोरी कतिजना थियो त्यसो हामीले पनि सुन्न पाऊँ। र हामी सानसानो बहिनीहरूलाई मेरो रिक्वेस्ट छ, जो जसले नाम भन्दै जान्छ उहाँहरूलाई केही गएर खदा अर्पण गरिदिने एउटा श्रद्धा सुमन आदान प्रदान गरिदिने अनुरोध टक्राउँदछु। कुमार जोजु।
बहिनी, छोराछोरी, नाता नातिनी, भान्जा भान्जी सबैलाई एउटा आशीर्वाद दिँदै आजको यो समारोहमा म सबैलाई स्वागत गर्दछु। विशेष गरिकन तपाईँले हामीलाई एउटा समय दिनुभयो, एउटा यो उच्च मञ्चमा राखेर हामीलाई खदा मान सम्मान गर्नुभएकोमा तपाईँहरूलाई म हृदयबाट नै सबै समाजलाई धन्यवाद टक्राउँदछु, साथै आशीर्वाद। विशेष गरिकन यो आजभन्दा पनि हामीले 20-25 वर्ष अगाडि यस्तो खाले एउटा भेटघाट, एउटा समाज खोल्नुको लागि हामीले धेरै कोसिस गऱ्यौँ। तर यो हाम्रो आउने जेनेरेसन नभएकोले गर्दा, बुढापाकाले मात्रै गर्दाखेरि यो कुरा अघि बढ्न सकेन। तर पछि 20-25 वर्ष बाद म फेरि मेरो छोरा यही तपाईँहरूले एउटा सन्तानको एउटा सानो लिस्ट पठाइदिनुहोस्, म त्यसलाई एउटा सजाएर आफ्नो आफ्नो एउटा भाँडा बिँडा चाहिँ स्वीकार गर्ने गर्छु भनेर गरेँ। त्यसले गर्दाखेरि अब यहाँनिर यो मेरो आफ्नो दाजुभाइहरूलाई त मैले बुझाएँ, तर अरू कतिहरू छुटेकोले गर्दाखेरि अब मेरो एकजना एउटा रेन्का स्कुलमा टिचर हुनुहुन्थ्यो, उसको सहायताबाट उसले धेरै पठाएको थियो आफ्नो सन्तान। त्यसले गर्दाखेरि उसले पनि सबै लिस्टहरू बनाएर उता पठाएर उताबाट यो सबै कुरोहरू भएर आएर पोहोर साल मेरो नानीले हाम्रो रबिनलाई देखाइदियो र रबिनले चाहिँ अन्त यार यो कुरो त हाम्रो हुँदैछ पहिलेदेखि नै भनेर यहाँ सुबोधलाई भनिवरी उनीहरूले एउटा सानो मिटिङहरू राखेर सर्वप्रथम यो मिटिङ रुममा सुबोधको घरमा गयो। त्यसपछि यो एकदमै छिटो गरेर यसमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ रबिनको छ।
उसले घर घर गएर सबलाई कन्भिन्स गरेर सबलाई भनेर लु यहाँ सबैजना हुनुपर्छ भनेर सबैलाई उसले मेम्बरसिपमा जोड्नु। हामी एउटा सन्तान एउटा फुस्केको माला जस्तो भएको थियो र उसले नै यसरी सबैलाई जोडेर त्यहाँबाट आज उसले सबैकोबाट योगदानहरू लिएर आज धेरै पैसा जम्मा भएर यो एउटा मञ्चमा हामी सबै सन्तानलाई राखेर एउटा भेटघाट गर्ने भन्ने मौका भयो। त्यसको लागि चाहिँ यो श्रेय हामी रबिन पाखरिनलाई दिन्छु र उसले गर्दा नै यो सब कुरो भएको हो। आज हामी सब यहाँ छौँ, सब उसले गर्दा भएको, उसको परिश्रमले गर्दा भएको। त्यस कारणले उसलाई हामी हाम्रो तर्फबाट चाहिँ एउटा माला अर्पण गर्न चाहन्छौँ। रबिन पाखरिन तिमीलाई र त्यसले गर्दाखेरि यो तिमीले गर्दा यस्तो भएको। उहाँले योलाई अघि लगायो भनेदेखिलाई छिटोभन्दा छिटो हुन्छ यो। र अझै यसलाई मजबुत गरेर अझै सानो नानीहरू जति पनि हाम्रो जति पनि साता सन्तान मसिनो सानो नानीहरू छन् उनीहरू पनि आएर यसमा यसलाई यो हाम्रो आजको यो यस्तो प्रकारको उसलाई सबैले अघि बढाउने चेष्टा गर्यो भने अझ राम्रो हुन्छ। विशेष गरिकन अब हाम्रो त भन्ने केही पनि छैन, हामीले गर्नु केही पनि सक्दैनौँ। अब हाम्रो त तपाईँहरूलाई एउटा आशीर्वाद दिने मात्रै हो। अब 84 वर्ष पुगेपछि 1008वटा पुण्य देख्छ अरे, 1008वटा औँसी भेट्छ अरे। त्यसले गर्दाखेरि बुजुर्गहरूले दिएको आशीर्वाद कहीँ न कहीँ कतै न कतै लाग्छ भन्ने कुरा छ। त्यस कारणले मेरो भन्ने कुरा केही पनि छैन, यति नै मेरो छोटो वक्तव्यलाई म यहीँ नै समाप्त गर्दै फर्दर हाम्रो यो प्रोग्रामहरू म सुभद्रा पाखरिनलाई भनेर उहाँले सन्दर्भमा आएर आजको यो उसलाई अघि बढाइदिनु भन्ने निवेदन गर्दछु। धन्यवाद। एउटा बहिनी चाहिँ यस्तै 12-13 वर्षको उमेरमा बित्नु भएको हो। अहिले हाम्रो परिवारमा साइला भाइ पनि बित्यो अनि कान्छी बहिनी पनि बित्नु भयो। त्यसले गर्दा म माथि दाजु बाक्सिङ पाखरिन, ऊ चाहिँ सिलगढीमा छ, कति उमेरले गर्दा पनि होला सायद ऊ आउनु सकेन, किनभने ऊ पनि अब 88को भन्ज्याङतिर पुगिरहेको छ। त्यसले गर्दाखेरि माइला म कान्छा भाइ, त्यहाँबाट बहिनी, मेरो बहिनी चाहिँ यहाँ शान्ति पाखरिन। त्यही त त्यसपछि चाहिँ यहाँ आशु हुनुहुन्छ सुजाता घिसिङ, अनि मेरो कान्छा भाइ पाल्देन पाखरिन। भारती घिसिङ। र अब यसरी नै अब हाम्रो बाउ मुनिको चाहिँ खन्त्रे बाउ हो। खन्त्रे बाउको कोही यहाँ छोराहरू कोही अशोक ए उहाँलाई जति कान्छी बहिनीको छोरी यहाँ हाम्रो अर्को रमणी। अब त्यसै गरिकन हाम्रो बाउ मुनिको खन्त्रे बाउ यहाँ खसक्क मञ्चमा।
हेलो, एकछिन तपाईँहरू अलिक बेसी हल्ला नगरी अलिक धैर्य धारण गरेर बसिदिनु होला।
अन्तिम अन्तिम कार्यक्रमपट्टि लागौँ। हाम्रो सन्तानमा हाम्रो एकजना नाना, हाम्रो एकजना सन्तानमा हाम्रो सन्तानको एकजना चेली डक्टरेट हुनुहुन्छ र उहाँको नाम चाहिँ हामी त विद्या नाना भन्छौँ र विद्या योन्जनलाई यस मञ्चमा निम्त्याउँदछु र विद्या योन्जनको सम्वर्धना पढ्नको निम्ति चाहिँ हाम्रो पूनम डुक्पालाई यस मञ्चमा निम्त्याउँदछु।
हेलो, आदरणीय आपेन, आमेन, ककु, आसु, आङी, आसेङ, जोजो, भाउजू, भाइ, बुहारी, अन्तमा नाना बहिनीहरू अनि मेरो प्यारो नानीहरू, म अन्तरे बाजेको माम मेमेको तर्फबाट सबैलाई फ्यागुलो टाँसिटीले नमस्ते। किनभने हाम्रो परिवारमा सबै जातको छ, सबै धर्मको छ। अन्त भन्नुपर्दा हाम्रो बाजेको अन्तरे बाजेलाई पहिला किपा सरदारको अन्तरे छोरा रहेछ, उहाँलाई अन्तरे सरदार भन्नुहुन्थ्यो रहेछ। उहाँको 7जना छोरा एकजना छोरी रहेछ। त्यो मध्येमा 4जना आर्मीमा नोकरी गर्नुहुने रहेछ, एकजना पुलिसमा, 2जना छोरा चाहिँ खस्नुभएको रहेछ। अन्त मेरो एकजना आनी छोरी हुनुहुँरहेछ, उहाँको पनि आसेङ फौजमा पल्टनमै आर्मीमा हुनुहुँरहेछ। उहाँहरू आनीहरूको परिवार पनि थुप्रै छ। उहाँ मेरो आनी हुनुहुन्छ घैयाबारीमा, उहाँको परिवारहरू पनि थुप्रै छ। उहाँलाई नि मैले त्यो प्रोग्रामको बारेमा भनेको थियो, उहाँहरू पनि केही समस्याले उहाँहरू आउनु सक्नु भएन। अन्त फेरि अझै भाइहरू पनि छ, उनीहरू पनि आउनु भएन। अन्त अब मेरो यहाँ सन्तान पुर्याउने कुरामा आउँदा मेरो सुभाष भाइ हुनुहुन्छ, मेरो काइँला बडाको छोरा, उहाँको परिवार उभिदिनु होला। अन्त सुभाष अन्त छोरा, अन्त अर्को भाइको भाइ आउनु भएन, बुहारी आउनुभएको छ सुदेश भाइको। अन्त मेरो परिवारमा अब मेरै श्रीमती हुनुहुन्छ, उभिदिनु होला, मधु तामाङ हुनुहुन्छ, सबैलाई नमस्ते गर्नु होला। अन्त मेरो माइला भाइको बुहारी हुनुहुन्छ, भाइ खस्नुभयो, भाइ हुनुहुन्न। अन्त साइला भाइको बुहारी हुनुहुन्छ, उभिदिनु होला। अन्त नानीहरू पनि थियो सबै, थुप्रै परिवार थियो, 100मा 10% मात्रै आउनुभएको छ।
आँसुको छोरीहरू।
अन्त आउँदैछ नि टर्न। अन्त मेरो के अरे यो उदय भाइ थियो, कहाँ छ उदय भाइ? कृपा गरी मञ्चमा आइदिने कष्ट गर्नुहोस्। छैन भने उहाँको नि बाउ हुनुहुन्छ फौजमा, उहाँको एउटा आर्मीको एउटा सेना मेडल लिएको हुनुहुन्छ उहाँको बाउ, इभेन्जर हुनुहुन्छ। उहाँले आउनु उनीहरूको पनि के समस्या पऱ्यो होला, उहाँ सायद एटेन्ड हुनु पाउनु आउनुभयो भएन। अन्त मेरो कान्छा औगीको छोरी हुनुहुन्छ रिता बहिनी, उभिदिनु होला। अन्त रिता बहिनीको छोरी, ठुलो छोरी उठ्नु होला। अन्त भाइ, म अगाडि भाइ रहेछ, भाइलाई लाग्यो यो छोरा हो भने चाहिँ अर्को छोरी। अन्त नातिनीलाई पनि लगाइदिनु, सानो नातिनी हुनुहुन्छ ल। अन्त यसै गरी अब हाम्रो परिवारको यति नै पुग्यो। अब अझै थुप्रो थियो परिवारहरू त, उनीहरूको के समस्या के प्रब्लमले गर्दा आउनु भएन। हजुर एकछिन। अन्त यसै भन्नाले फेरि पनि मेरो हाम्रो महिला अन्तरबाजेको परिवारबाट सबैलाई, सबै किपा सरदार फाउण्डेशन कल्याण फाउन्डेसनलाई हाम्रो अन्तरे बाजेको परिवारबाट सबैलाई फ्याफुलो तासुकीले नमस्ते। केही गल्ती भयो भने माफ गरिदिनु होला भनी यहीँ समाप्त गर्दछु। धन्यवाद।
वर्तमान हामी अहिले भएको जीवित रहेको मध्येमा चाहिँ मेरो ठुलो भाउजू हुनुहुन्छ उहाँ, र उहाँको श्रीमान हुनुहुन्थ्यो मेरो जेठा दाजु स्वर्गीय प्रेम तामाङ, उहाँ जो चाहिँ अहिले स्वर्गवास भइसक्नु भएको छ। अनि उसै गरी दाजु अहिले आउनु भएन रहेछ, उहाँको फ्यामिलीसँग आउनु भएन, कतिवटा कारणवश आउनु भएन होला। त्यसरी नै साइला जोजु पनि आउनु भएन रहेछ। अनि म भए कान्छा, अनि जेठी दिदी जो हुनुहुन्छ उहाँ अलिकति बिसन्चै हुनुहुन्छ, कतिपल्ट उहाँको के अरे हार्टको सर्जरी भएको कारणले गर्दामा उहाँ कालेबुङमै हुनुहुन्छ, अलिकति दुर्बल हुनुहुन्छ, त्यसैले आउनु सक्नु भएन। अनि म साइली दिदी, माइली दिदी सानोमै खस्नुभयो भन्नुहुन्थ्यो, सानी दिदी पनि त्यसै गरी नै बितेर जानुभयो। अनि कान्छी दिदी अहिले मेरै घरको माथि डालीमै बस्नुहुन्छ, जो चाहिँ अलिकति लास्ट यो 2020 सालमा चाहिँ स्ट्रोक भएर चाहिँ उहाँ प्यारालाइसिसको अवस्थामा हुनुहुन्छ र उहाँ आउनु सक्नु भएन। उहाँको एउटा छोरा थियो र उहाँ पनि आउनु सकेन। र अनि म नयाँ यहाँको जो प्रेजेन्ट अहिले उपस्थित हुनुहुन्छ उहाँहरूलाई मात्र मैले ठुलो भाउजूलाई देखाइहालेँ। अनि त्यसै गरेर मेरो ठुलो भाउजूकोबाट भन्दै जान्छु म, त्यो ठुलो भाउजू उहाँ भयो। अनि ठुलो छोरी ममता तामाङ, अच्छा सञ्जीव मेरो भतिज केटा, मेरो ठुलो दाजुको जेठा छोरा। अनि उसै गरी बुहारी होइन, बुहारी आएन र नाति आएको छ। उसै गरी छोरीहरू, ठुलो छोरी, ठुलो दाजुको ठुलो छोरी ममता, अनि त्यसै गरी ज्वाइँ भूषण तामाङ हुनुहुन्छ। उसै गरी मेरो श्रीमती सपन तामाङ, अघि नै उहाँलाई भनिसकिसक्यो है। अनि मेरो यहाँ मेरो परिचय दिँदाखेरि चाहिँ मेरो एकजना छोरी र एकजना छोरा, जसमध्येमा चाहिँ छोरी चाहिँ विवाहित हुनुहुन्छ र उहाँ एकजना सर्भिस होल्डर हुनुहुन्छ, जसले गर्दा उहाँ आउनु सक्नु भएन, ज्वाइँ पनि आउनु सक्नु भएन। र छोरा चाहिँ उसै गरिकै घरको एउटा रक्षक भएर बसिरहनु भएको छ। छोरा प्रेजेन्ट छ, छोराको नाम निमा गगन, उठिदिनु होला है। त्यसै गरी हामी वंशवाली कल्याण फाउन्डेसनको सबैलाई मेरो तर्फबाट खेरकुला जनाउँदै मेरो आजको अन्तिम यही गर्दछु। धन्यवाद।
र अब सानो कान्छा बाजेको सन्तानको निम्ति परिचयको निम्ति चाहिँ हाम्रो पासक अबुलाई निम्ति गर्दछु।
अनि सबैलाई नमस्कार। प्रभुला र चिन्ती अघि भनिहाल्यो, तर एउटा चाहिँ बिर्सेछु मैले, सेवारो भन्नु बिर्सेछु। हाम्रो चाहिँ मल्टिकास्ट छ नि त हाम्रोमा चाहिँ। र आज के भन्दा अब यस्तै परिहाल्यो, म त उठ्नु त सक्छु, र अलिक खुट्टाले गर्दाखेरि अब बुढेसकाल लागिहालेछ भन्दा पनि हिजो चाहिँ यस्तो लाग्छ र उमेर ढल्दै जान्छ, एक दिन जानैपर्छ। खासमा हामीले दसैँ चाहिँ नमान्नुपर्ने हो। बुद्ध भगवान्ले भनेको छ दसैँ चाहिँ जे छ त्यसलाई चाहिँ बाहुनहरूले ब्राह्मणाइज गरेको त्यो चाहिँ बाहुनहरूले जबरजस्ती गरेर उनीहरूको धर्ममा राखेको। बुद्ध भगवान्ले पनि भनेको छ उनीहरूले ऊ चाहिँ विष्णु अवतार हो भनेर। तर विष्णु अवतार हो भने किन उनीहरूले मन्दिरमा बुद्धको रक्षा राख्दैन त्यो भन्ने कुरो छ। दिवाली चाहिँ मान्नुपर्छ हामीले, दसैँ नमाने भने दिवाली चाहिँ मान्नुपर्छ। दिवाली चाहिँ किन मानेको हो भनेदेखि त्यो चाहिँ हामी चाहिँ नेपालको मूलवासी हो तामाङहरू चाहिँ। तामाङ उनीहरू नेपालमा आएर जब उनीहरूले बस्यो, हामी चाहिँ मूलवासी चाहिँ प्रधानहरू आयो। त्यसमा चाहिँ किराँतहरू भन्छ, किराँतले चाहिँ मान्दैन अब उनीहरूले। यो चाहिँ दसैँ चाहिँ बाहुनहरूको हो, अन्त तिहार चाहिँ हामीले किराँतहरूले पनि मान्छ। त्यसले गर्दाखेरि हामी चाहिँ मूलवासीलाई उनीहरूले चाहिँ दमन गरेको हो नि त दसैँ हुन्छ। त्यसले गर्दा आफ्नो आफ्नो मतलब एउटा आस्था हो, मान्नु पनि सक्छ। र अहिले अब भन्नुपर्छ अब सबभन्दा कान्छा जेठा छोरा हो र हाम्रो 5जना दाजुभाइ हो अनि 2जना बहिनी। 5जनामा म चाहिँ अब सबभन्दा जेठा, माइला पहिला नै बित्नु भएको, साइला बिचरा हिजो अस्ति बित्नुभयो, यहाँ बुहारी आउनु भएको छ। काइला अब सिलगढीमा छ, अन्त कान्छा सिमोन पुलिसमै छ, ऊ सिलगढीमै छ, यहाँ बुहारी आउनु भएन आउँछु भन्दै थियो। हामी 5जना 2जना हजुर बुहारी आयो, दोकानमा बिजी छ भन्नुभयो। र अर्को पालि चाहिँ दिसिता कहाँ आएको छ? अब नातिनीहरू आएको छ। दिसिता कता? दिसिता नानी
उठिदिउँ है, उठिदिउँ है।
खै दिसिता कता गयो? ठुलो छोराको उनीहरूको छोरी पनि आउनु भएन, टिचर गर्नुहुँदैछ, अन्त सिकेर जानुभएको छ। र केटाकेटी पछि केटा पछि
डिस्काउन्ट हो कि फ्री हो त्यो चाहिँ हामीले सुन्यौँ।
योपालि तामाङको के अलिक
र अघि उदय उदय भन्दै थियो, उदय आइपुग्यो अरे, उदयलाई पनि खदा लगाइदिने अनुरोध गर्दछु। मनिषा।